तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तत एकीकृत समाजवादीको रोग जसपामा पनि नयाँ मन्त्रीको नाम लिएर उपेन्द्र यादव पुगे बालुवाटार। यी हुन् मन्त्रीका लागि प्रस्तावित नाम। माओवादी केन्द्रभित्र पनि मन्त्री हेरफेरको लागि दबाब। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको आज असार 17 को राजनीतिक भविष्यवाणी के आज भत्केला सत्तारूढ गठबन्धन? एमाले अध्यक्ष ओली र गौतमबीच छलफल सकारात्मक भएको पुष्टि। ओलीको असार 17 गते आज के होला? एमाले अध्यक्ष ओली, माओवादी अध्यक्ष प्रचण्डपछि वामदेव गौतमले भेटे एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई। चीनसँग मित्रता बढाउन नेपाली काङ्ग्रेस प्रतिबद्धता। अपर अरुण जलविद्युत आयोजना लाभको पर्खाइमा सङ्खुवा सभावासीहरू। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महानायक राजेश हमालबीच भेटवार्ता। के राजेश हमाल माओवादीमा प्रवेश गर्दैछन् त? यसबारे सम्पूर्ण जानकारी। किन पुगे खुमलटार प्रचण्ड? कानुन मन्त्री बन्दी र कुलमान पालै पालो खुमलटारमा प्रवेश। बागमतीमा गठबन्धन भत्काउने दाउमा नेकपा एमाले पाण्डेले नछाडेपछि गठबन्धनमा निकै ठुलो सकस। ओली प्रचण्ड र माधव कुमार नेपाललाई भेटेपछि वामदेवको दावी, कम्युनिस्ट एकता गर्न हामी सबै सहमति नजिकै छौँ। काङ्ग्रेसलाई निकै ठुलो झड्का लाग्ने सङ्केत। र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले गठबन्धन अन्ततः फुटको सङ्घारमा। राष्ट्रपतिको पहलमा प्रचण्ड बाबुराम वार्तामा फर्किएलान् माओवादीमा। यसबारे पनि सम्पूर्ण जानकारी। अन्ततः कम्युनिस्ट एक हुने पक्का। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अभिनेता राजेश हमालबीच खुमलटारमा भेटवार्ता भएको छ। शुक्रबार बिहान प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न उनको निवास खुमलटार पुगेका थिए। भेटको समन्वय गरेका गायक चेतन सापकोटाले दुई जनाबीच समसामयिक विषयमा छलफल भएको बताएका छन्। सापकोटाका अनुसार प्रचण्ड र राजेश हमाल बीच राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिका विषयमा छलफल भएको थियो। सापकोटाले सामाजिक सञ्जालमा लेखेका छन्, नेपाली राजनीतिका महानायक र नेपाली चलचित्रका महानायक बीच भेटवार्ता भएको हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिक चासो र चिन्ता दुवै नायक प्रफुल्ल देखिएको छ। दुईजनाबीच फिल्मी क्षेत्रका बारेमा पनि कुराकानी भएको थियो। प्रचण्ड र हमालबीच 20 मिनट एक्ला एक्लै कुराकानी समेत भएको छ। राजेश हमाल के माओवादीमा प्रवेश गर्न थालेका हुन् भन्ने कुरा पनि आम नागरिकलाई चासोको विषय बनेको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान गठन गरिसके वामदेव गौतम राजनीतिक भेटघाटमा सक्रिय भएका छन्। यसै क्रममा नेता गौतमले एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गरिसकेका छन्। गौतमले तीनजनाई नेतासँग बिहिबार भेटवार्ता गरेका हुन्। उनले राजनीतिक भेटघाट जारी रहने समेत जनाएका छन्। ओली, प्रचण्ड र माधव कुमार नेपालसँगको भेटवार्तापछि नेता गौतमले नेपाली कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने सवालमा सबै सहमति नजिक पुगेको दावी गरेका छन्। मैले बिहिबार तीन पार्टीका अध्यक्ष केपी शर्मा ओली, प्रचण्ड र माधव कुमार नेपाललाई भेटिसकेको छु। गौतमले शुक्रबार रातो पार्टीसँग भने, मेरो भेटघाटको उद्देश्य कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नु हो र यो प्रस्ताव उहाँहरू समक्ष राखेको छु। सबैजना सकारात्मक हुनुहुन्छ। गौतमले आफ्नो प्रस्तावमा ओली मौन रहेको तर अन्य दुई नेता भने सकारात्मक रहेको जवाब दिएका छन्। नेपाली कम्युनिस्ट आन्दोलनलाई एकीकृत बनाउने सवालमा हामी सबै सहमति नजिक छौँ, गौतमको भनाइरहेको छ। उनले अहिले धेरै कुरा आफूले नभन्ने भन्दै कम्युनिस्ट आन्दोलन एकताबद्ध बनाउनु सबैका लागि आवश्यक भएको प्रतिक्रिया दिएका छन्। नेताहरूको भेटवार्तापछि गौतमले आफ्नो पार्टीको केन्द्रीय सचिवालय बैठक बोलाएका छन्। आज शुक्रबार दिउँसो 3 बजे सचिवालय बैठक बोलाइएको प्रवक्ता निमकान्त पाण्डेले जानकारी दिएका हुन्। सचिवालयमा गौतमसहित डिबी कार्की, ओम शर्मा चालिसे, दिल्लीराज भट्टराई, दुर्गा भण्डारी, निमकान्त पाण्डे, भगवती विष्ट र युवराज सफल रहने भएका छन्। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार जनता समाजवादी पार्टी विभाजन हुनुभन्दा अघि सहमतिमै मन्त्रीहरू पनि हेरफेर हुने भएका छन्। नयाँ मन्त्रीको लिस्ट पार्टी अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री शेरबहादुर देउवालाई हिजो बिहिबार भेटेर बुझाइसकेका छन्। अध्यक्ष यादवले प्रधानमन्त्री देउवालाई भेट्नु अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका थिए। अध्यक्ष यादवले राजेन्द्र श्रेष्ठलाई हटाएर सामान्य प्रशासन मन्त्रीमा सुशीला श्रेष्ठको नाम सिफारिस गरेका छन्। श्रेष्ठ पार्टीका वरिष्ठ नेता अशोक राईकी श्रीमती हुन्। उनको नाम पार्टीको समानुपातिक सूचीमा पनि राखिएको थियो। पार्टी विभाजन हुँदा अशोक राईको सहानुभूति लिन अध्यक्ष यादवले श्रेष्ठलाई मन्त्रीमा सिफारिस गरेको बुझिएको छ। त्यस्तै डा सूर्य नारायण यादवलाई वन तथा वातावरण मन्त्रीमा सिफारिस गरिएको छ। अध्यक्ष यादवले प्रतिनिधि सभा निर्वाचनमा आफ्नो जित सुनिश्चित पार्न उनको नाम सिफारिस गरेको बताउने गरिएको छ। डा सुरेन्द्र यादवलाई कृषि तथा पशुपालन मन्त्रीमा, मोहम्मद इस्तियाक राईलाई भौतिक निर्माण तथा यातायात मन्त्रालयमा सिफारिस गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका सांसद एवं पूर्व उपप्रधानमन्त्री भीमबहादुर रावलले सरकारले अमेरिकालाई एसपीपी कार्यक्रममा भाग नलिने भनेर पत्र लेखेको पत्र तत्कालै सार्वजनिक गर्न माग गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सांसद भीम रावलले सरकारले एसपीपीका सम्बन्धमा अमेरिकी सरकारलाई पठाएको पत्र तत्काल सार्वजनिक गर्न माग गरेका हुन्। उनले सरकारले पठाएको पत्र जनताले थाहा पाउने गरी सार्वजनिक गर्नुपर्ने बताएका छन्। सांसद रावलले सरकारले अमेरिकी राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राम लागू गर्न खोजेको तर देशव्यापी विरोधपछि रोकिएको बताएका हुन्। उनले अहिलेको गठबन्धन सरकारले बाह्र हस्तक्षेपलाई खुला छाडेको पनि आरोप लगाएका छन्। सांसद रावलले नेपालको अर्थतन्त्र, कृषि र मुलुकको सुरक्षामा देखिएको बाह्र हस्तक्षेप बढ्दै गए नेपालीहरूले दैनिकी कष्टकर र पीडादायी भोग्नुपर्ने रावलको भनाइ छ। उनले 7 भन्दा बढी देशका शरणार्थी नेपाल आएर आन्दोलन गर्दा समेत कानमा तेल हालेर बसेको आरोप लगाएका छन्। सांसद भीम रावलले सरकार र गठबन्धन दलहरू कुन मन्त्री कति महिना बनाउने र फेर्ने भन्नेमा मात्रै केन्द्रित रहेको भन्दै देशको राष्ट्रियतामा असर पर्ने कुराहरू के के हुँदैछन् भन्ने कुरामा प्रधानमन्त्री समेत चिन्तित नरहेको अर्को आरोप लगाउनु भएका छन्। सांसद रावलले सरकारले अमेरिकालाई एसपीपी लागू नगर्ने भनेर पत्र नै नपठाएको रावलको आरोप छ। उनले सरकारका मन्त्रीहरूले संसदमा जानकारी दिए पनि पत्र भने नपठाएको दावी गरेका छन्। सांसद रावलले यदि पत्र पठाएको भए खुलस्त रूपमा सार्वजनिक गर्न आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले मुलुकको अर्थव्यवस्था चौपट हुँदा पनि प्रधानमन्त्रीले ठोस कदम नचाल्नु दुखद भएको बताएका छन्। उनले अर्थ मन्त्रालयमा भएको अर्बौंको चलखेल र लेनदेनबाट मन्त्री आरोपित हुँदा समेत प्रधानमन्त्री शेरबहादुर देउवाले कारबाही नगरेको भन्दै प्रश्न उठाएका हुन्। अर्थ मन्त्रालयमा भएको अर्बौंको चलखेल र लेनदेनबाट मन्त्री आरोपित छन्। प्रधानमन्त्रीले किन कारबाही नगरेको, के स्वार्थ छ? बिहिबार काठमाडौँमा आफू निकट नेताहरूको छलफलमा कोइरालाले यस्तो बताएका हुन्। नेता कोइरालाले प्रधानमन्त्री देउवाले राष्ट्रहित र आम नागरिकको हितलाई केन्द्रमा राखेर काम गर्नुपर्ने बताएका छन्। उनले निर्वाचनको मुखमा हुने यस्ता जघन्य आर्थिक विचलनले मुलुकलाई बर्बाद गर्ने र बेबस नै दाउमा पर्ने धारणा राखेका छन्। राष्ट्रहित र आम नागरिकको हितभन्दा काङ्ग्रेस पार्टी सभापति देउवा वा अरू कसैको किमार्थ हित हुनु हुँदैन, तर चुनाव अगाडि भएका यस्ता जघन्य आर्थिक विचलनले मुलुकलाई बर्बाद मात्र गर्दैन, व्यवस्था नै नागरिकको कटघरामा उभिन्छ, नेता कोइरालाको भनाइ छ। उनले पार्टीको सरकार भएको बेला राम्रो काम गर्ने पार्टीको रूपमा जनतामा चिनेर पार्टी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विस्तार हुनुपर्ने आफूहरूको चाहना रहेको बताएका छन्। अहिले हामी सबैले माथि उठेर यतिखेर देशको चिन्ताजनक गर्ने अवस्था छ भनी बुझ्नुपर्छ। बीपीले भन्नुहुन्थ्यो, देश रहे न हामी रहन्छौँ, राजनीति गर्छौँ। राष्ट्रको यो सङ्कटपूर्ण घडीमा जनताले हामीबाट आशा र भरोसा गरेका छन्। हाम्रा अगाडिका कदमहरू ती जनताको भरोसा र विश्वास अनुकूल कसरी गर्ने, हामी यसमा केन्द्रित हुनु आवश्यक छ। माओवादीले देश चलाएको शेखरको आरोप छ।
दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचन अघि वैशाख 26 गते एउटा भविष्यवाणी गरेका थिए। उनले असार 17 यानि कि आज नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार नरहने र गठबन्धन समेत भत्किने दावी गरेका थिए। स्थानीय चुनावको मुखमै ओलीले देउवा सरकार र गठबन्धनको भविष्यवाणी बारे कतिपय उडाएर टारे भने कतिपयले उत्साहका साथ लिएका थिए। तर स्थानीय चुनाव निम्तिएकाले सबै निर्वाचनतर्फ केन्द्रित भए। तर असार 17 गते आइपुग्दा न देउवा सरकार ढल्यो न ढल्ने सङ्केत मिलेको छ। सत्तारूढ गठबन्धन पनि कायमै छ। देशकै ठूलो पार्टीका अध्यक्ष र पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले कुन आधारमा मिति नै तोकेर त्यस्तो भविष्यवाणी गरे भन्ने प्रश्न हुन सकेको छैन। राजनीतिक दलका नेताहरू वैचारिक धरातल शून्य भएपछि यस्तै उडन्ते कुरा गरेर बस्ने राजनीतिक विश्लेषक श्याम श्रेष्ठ बताउँछन्। नेपालका राजनीतिक दलका नेताहरू वैचारिक रूपमा टाट परेको लक्षण हो। विचारमा टाट पल्टेको मान्छेले विषय अरूले यस्तो बोल्ने कुरै होइन। उनले भने, केपीजीले जे मुखमा आयो त्यही बोल्ने बानी छ। केपी ओलीले बोल्नका लागि मात्रै असार 17 गतेका लागि भविष्यवाणीको कुरा गरेको श्रेष्ठको दाबी छ। उहाँले ज्योतिषसँग सोधेर पनि बोलेको होइन, ज्योतिष विद्यामा पनि उहाँ त्यस्तो हुँदै होइन। श्रेष्ठले भने, वैचारिक रूपमा नेताहरू कति गरिब छन् भन्ने प्रमाण ओलीले देखाएका छन्।